दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा चाहिँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
आज संसारमा सबैभन्दा द्रुत रूपमा फड्को मारिरहेको क्षेत्र कुनै छ भने त्यो हो प्रविधि। प्रविधिकै कारण आज विश्व भौगोलिक रूपमा टाढा टाढासम्म फैलिए पनि सम्बन्धका हिसाबले नजिक भइरहेको छ। अझ प्रविधिमा पनि सञ्चार र इन्टरनेटका कारण मानवीय आवश्यकता र दैनिक कामकाज घरैमा बसेर समाधान हुन थालिसकेको छ। हाम्रै मुलुकको सन्दर्भमा पनि पछिल्लो समय सञ्चार र इन्टरनेटको पहुँच ग्रामीण भेगका दूर दराजसम्म पनि फैलिरहेको छ। तर यो पहुँचलाई उपयोग गर्न नजान्दा हामी कतिपय कामका लागि अनावश्यक समय र दुःख झेल्न बाध्य छौँ। यिनै माध्यमबाट हामीले घरैमा बसेर धेरै सेवाको बिल भुक्तानी मात्र होइन, अनावश्यक झन्झटबाट पनि मुक्त हुन सक्नेछौँ। अहिले यसरी विभिन्न सेवाको घरैमा बसेर बिल भुक्तानीका लागि सेवा प्रवाह गर्न केही अनलाइन पेमेन्ट कम्पनीहरू नेपाल राष्ट्र बैङ्कको अनुमतिमा सञ्चालनमा आएका छन्। यसैमध्ये लोकप्रिय एक कम्पनी ई नेट पेका सञ्चालक अनिल गुरुङ भन्नुहुन्छ,
अब अहिलेको जमानामा मान्छेसँग टाइम छैन है, र तपाईँलाई कुनै ठाउँमा गएर लाइन बस्ने, तपाईँको त्यहाँसम्म गएर ट्रान्सपोर्टेसन, त्यो हरेक यो टाइम कन्ज्युम गर्नेदेखि लिएर र इजी सुविधा, क्विक एन्ड इजी फास्ट, यसको लागि चाहिँ हामीले यो जुन मोबाइलबाट, एन्ड्रोइडबाट, आइओएसबाट चाहिँ तपाईँको चाहिँ वेबबाट चाहिँ चल्ने किसिमको यो पब्लिकको सुविधाको लागि घरैमै बस्दा बसी बसी पनि तपाईँले चाहिँ आफ्नो फ्यामिलीको या कसैको आफ्नै तपाईँको टपअपदेखि लिएर रिचार्ज कार्डदेखि लिएर बस टिकटदेखि लिएर एयरलाइन्स टिकटदेखि लिएर सबै भनौँ न बत्तीकै अब अहिले हाम्रो 74वटा चाहिँ होइन 54वटाको चाहिँ तपाईँको चाहिँ 54वटाको चाहिँ तपाईँको चाहिँ बत्तीको काउन्टर हामीले तिर्नु मिल्छ होइन। यो सबै यो पब्लिक फेसिलिटिज यो तपाईँको चाहिँ अहिलेको जमानामा तपाईँको टाइम छैन होइन, र घरैमा बसी बसी अफिसमा बसी बसी तपाईँले चाहिँ पेमेन्टबाट चाहिँ हाम्रो वालेटबाट चाहिँ तपाईँको यो चाहिँ तिर्नु मिल्छ।
विशेष गरी अहिले ई नेट पेका माध्यमबाट landline phone, mobile phone, bus ticket, domestic एयरलाइन्सका ticket, इन्टरनेटका bill तिर्ने सुविधा रहेको बताउँदै सञ्चालक गुरुङ अब international air ticket, movie ticket लगायत विभिन्न सेवाका लागि आफूहरू तयारीमा रहेको बताउनुहुन्छ।
पस मेसिनबाट चल्ने डिभाइस सफ्टवेयर हामीले क्रिएट गरेको बनाएको र यसबाट चाहिँ अब हाम्रो चाहिँ तपाईँको टपअपदेखि लिएर होइन सबै टेलिकमको चाहिँ टपअप हुन्छ र जति पनि रिचार्ज कार्डहरू छ रिचार्ज कार्डहरू पनि सबै त्यहीँबाट चाहिँ पिन नम्बर हामीले लिन सकिन्छ। र अर्को चाहिँ यो टपअप रिचार्ज कार्ड पछि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि बस सेवाको पनि गर्न सकिन्छ, टिकट अनलाइनबाट चाहिँ बस सेवा गर्न सकिन्छ र डोमेस्टिकको हाम्रो चारवटा एयरलाइन्सहरूको चाहिँ हाम्रो टिकट काट्न सकिन्छ। र अहिले हामी चाहिँ इन्टरनेसनल ग्यालिलियोसँग चाहिँ एग्रिमेन्ट गरेर हाम्रो एपिआईको प्रडक्ट बन्दैछ, त्यो चाहिँ इन्टरनेसनलको फ्लाइट टिकट्सको लागि। अब त्यो पनि सायद 2 महिनाभित्र सायद लन्च गर्छौँ हामी। र अरू भनेको तपाईँको चाहिँ हामीले यसरी चाहिँ फेस वाइज गर्दै हामी लगिरहेछौँ र यसपछि हामी आइएसपी र मुभी टिकटमा हामी जान्छौँ होइन। आइएसपीको पनि हाम्रो लगभग 4वटा कम्पनीको चाहिँ हामीले बिलिङहरू त्यहाँबाट गर्न मिल्ने सुविधाहरू दिइरहेको छ। त्यसपछि हामी मुभी टिकट्समा जान्छौँ।
यसरी घरमै बसेर वा बिना झन्झट प्रविधिको प्रयोगले काम गर्न सकिने अवस्था हुँदा पनि यसका बारे धेरै नेपाली अझ पनि अनभिज्ञ छन्।
यसका लागि ई-नेट पेले व्यवसायसँगै यसबारे सबैलाई चेतना फैलाउने र सेवा विस्तार गर्ने काम पनि गरिरहेको गुरुङ बताउनुहुन्छ।
अब हामीले चाहिँ एडभर्टाइजमेन्टमा पनि हामी जान्छौँ होइन, र हाम्रो मार्केटिङहरू, हाम्रो डिलर डिस्ट्रिब्युटर जुन एजेन्टहरू छ, हामी जब बनाउँदै जान्छौँ त्यहाँ चाहिँ हामीले चाहिँ नलेज सेयर गर्दै गइरहेको हुन्छ। एकदमै इजी छ, यसले चाहिँ हामीलाई धेरै सुविधा दिएको छ, यो सजिलो छ भनेपछि बिस्तारै बिस्तारै सबैजनाले थाहा हुँदै जान्छ र उनीहरू हाम्रो प्रडक्टमा इन्गेज हुँदै जान्छ।
हामीले यसैबीच अनलाइन पेमेन्ट प्रविधि प्रयोग गरिरहेकी एकजना सेवाग्राहीसँग पनि कुरा गरेका छौँ। यो प्रविधि मार्फत विगत 3 वर्षदेखि आफूले घरैमा बसेर मोबाइल रिचार्जदेखि विभिन्न बिल भुक्तानीको सुविधा उपयोग गरिरहेको उनले बताइन्।
मैले यो युज गरेको लगभग 3 वर्ष भयो। म पहिला 3 वर्ष अगाडि चाहिँ एकदमै गाह्रो हुन्थ्यो, पसल अलिकति टाढा थियो, म गइरहनु पर्ने हुन्थ्यो। अहिले यो अनलाइन पेमेन्टको एप्सले गर्दाखेरि चाहिँ मलाई एकदमै सजिलो भएको छ। म बसी बसी घरमै बसेर पनि अब बेलुकाको समयमा पनि बाहिर निस्किन अप्ठ्यारो हुन्छ, तर यो अनलाइन पेमेन्टको एप्सले गर्दा चाहिँ मलाई एकदमै सजिलो भएको छ।
त्यसो त अनलाइन पेमेन्टको इतिहास झन्डै एक दशक अघिदेखिको भए पनि अहिलेसम्म राष्ट्र बैङ्कबाट अनुमति लिएर काम गर्ने यस्ता कम्पनीको सङ्ख्या ई-पे नेटसहित 3वटा मात्र छन्। यसमा पनि अन्य कम्पनी सहर केन्द्रित भइरहेका छन्, तर इनेट पे भने उपत्यका बाहिर तथा ग्रामीण भेगमा बढी केन्द्रित भएको सञ्चालक गुरुङ बताउनुहुन्छ।
हामी चाहिँ कस्तो भने काठमाडौँलाई मात्रै फोकस नगरिकन हामीले चाहिँ 75 जिल्लामा हामी गएका छौँ। बागमती भन्दा पनि हाम्रो बाहिर जिल्लामा जहाँ दुर्गम क्षेत्रमा जहाँ चाहिँ रिचार्ज कार्डको अलिकति समस्या छ, जहाँ अलिकति मान्छेहरूलाई चाहिँ धेरै दुःख गरेर चाहिँ ऊ लिन जानुपर्ने, त्यहाँतिर हामीले बढी फोकस गरेर त्यहाँतिर यो सर्भिसहरू दिइरहेको छ। त्यहाँतिर हाम्रो डिलर, हाम्रो पोइन्ट अफ सेल्स हामीले त्यहाँतिर बढाइरहेछौँ र बाहिर जिल्लामा हाम्रो चाहिँ यहाँभन्दा अझ बढी बढी राम्रो छ। र अब यो वर्ष चाहिँ हामीले अलिकति फोकस चाहिँ अब यो बागमतीलाई चाहिँ प्रायोरिटीमा पनि राखेका छौँ। र अहिलेसम्म तपाईँको पिएसपीको लाइसेन्स जुन हामीले गर्नु पाउने जुन ऊ छ तपाईँको चाहिँ जम्मा 3टा कम्पनीलाई मात्रै दिएको छ, त्यो मध्येमा हामी पनि एकजना पर्छौँ।
धेरै सर्वसाधारणमा यस्तो सेवा लिँदा महँगो, खर्चिलो तथा झन्झटिलो होला भन्ने भ्रम रहिआएकोमा कुनै अतिरिक्त भार नपर्ने र सहज तथा सुलभ ढङ्गमा काम गर्न सकिने हुँदा पनि बिस्तारै यसका प्रयोगकर्ता बढ्न थालेको इनेटपेका सञ्चालक गुरुङ बताउनुहुन्छ।
यसबाट चाहिँ कमिसन धेरै काट्ने यो गर्ने भन्ने छैन होइन तपाईँको चाहिँ। र तपाईँले आफ्नै सर्भिस बनाउनु भयो भने B2Cमा तपाईँको आफ्नै वालेटमा चाहिँ हालेर चाहिँ गऱ्यो भने उल्टो तपाईँको क्यासब्याक आउँछ।
कसरी इनेटपेको सेवा लिन सकिन्छ भन्ने बारेमा हामीले इनेटका एडमिनिस्ट्रेटर रूपेश थापासँग पनि कुराकानी गर्यौं। उहाँ यसको प्रयोगबारे यसरी बताउनुहुन्छ।
हाम्रो यहाँ साइडमा चाहिँ के छ भने नयाँ युजर क्रिएट गर्ने फर्म छ, त्यसमा फिलअप गरेर यो सबै फिलअप गरेर हामी भित्र गइसकेपछि एउटा युजर नेम र पासवर्ड चाहिँ हाम्रो जिमेलमा र मोबाइल नम्बर चाहिँ एउटा मोबाइल नम्बरमा चाहिँ युजर नेम र पासवर्ड आउँछ। त्यो आइसकेपछि त्यो युजर नेम भनेको चाहिँ के हाम्रो जिमेल आइडी हुन्छ कि मोबाइल नम्बर हुन्छ। यदि मोबाइल नम्बर जिमेल आइडी हालेर पनि हामीले लगइन गर्न पायौँ, मोबाइल नम्बर हालेर लगइन गर्न पायौँ। जस्तै मेरो युजर नेम भनेको 9851145367, यो भनेको मेरो मोबाइल नम्बर भयो, यो भयो। अब मेरो पासवर्ड भनेको यहाँ गएर हामीले लगइन गर्न पाइयो। यसमा चाहिँ के छ भन्दाखेरि मेरो अकाउन्टमा कति पैसा छ, के सर्भिसहरू लिने, यो सबै कुराहरू यहाँ चाहिँ ट्रान्जेक्सन रिपोर्टहरूदेखि लिएर सबै यहाँ देख्ने पाउँछौँ। र यदि हामीले हाम्रो सर्भिस लिने हो भने चाहिँ सबभन्दा पहिले के खालको सर्भिस लिने, जस्तै मलाई आज मोबाइल टपअप लिनु छ भने चाहिँ मेरो मोबाइलमा चाहिँ म कुनै पनि एनटिसी, एनसेल, स्मार्ट सेल, युटिएलमा चाहिँ फन्ड ट्रान्सफर, मोबाइल रिचार्ज गर्नु छ भने त्यहाँबाट चाहिँ टपअपमा, मोबाइल टपअपमा जाने र आफ्नो चाहिएको सर्भिस के हो, जस्तै एनटिसी प्रिपेडमा चाहिँ टपअप गर्न चाहेको कि एनसेल टपअपमा चाहिँ के एनसेल प्रिपेडमा टपअप गर्न चाहेको कि एनटिसी पोस्टपेडमा टपअप गर्न चाहेको कि कुन चाहिँ खालको सर्भिस चाहिँ आफूलाई चाहिएको त्यो सिलेक्ट गर्ने। जस्तै मलाई अहिले चाहिरहेको छ भने एनटिसी प्रिपेड, एनटिसी प्रिपेड भनेको मेरो मोबाइल नम्बर कति हो, त्यसमा 9841699789 भनेको मेरो प्रिपेड नम्बर हो। यसमा मैले कति अमाउन्ट हाल्ने भनेको सबैभन्दा न्यूनतम अमाउन्ट भनेको 10 रुपियाँ र म्याक्सिमम भनेको 5000सम्म भएको हुनाले अहिले मलाई चाहिँ जम्मा 20 रुपियाँ मात्र भए पुग्छ भन्यो भने त्यो 20 रुपियाँ गर्दा चाहिँ मैले ट्रान्जेक्सन गर्ने अमाउन्ट भनेको 20 रुपियाँ हुन्छ।
क्यासब्याक त्यसमा मैले पाउने भनेको 0.6 रुपियाँ हुन्छ र टोटल पेइङ अमाउन्ट भनेको 19.4 भनेको चाहिँ यति 19 रुपियाँ 4 पैसा चाहिँ मेरो अकाउन्टबाट काटिने भन्ने कुरा पनि। त्यो चाहिँ किन भन्दाखेरि मैले हरेक ट्रान्जेक्सन गर्दा कति थोरै नै केही न केही अमाउन्ट चाहिँ क्यासब्याक रिटर्न पाउने भएको हुनाले मेरो अहिले चाहिँ जम्मा 20 रुपियाँको ट्रान्जेक्सन गर्दा 0.6 रुपिस चाहिँ मैले यो सर्भिस लिए बापत क्यासब्याक रिटर्न आउँछ। त्यो क्यासब्याक अमाउन्ट चाहिँ 20 रुपियाँबाट घटाएर जम्मा 19 रुपियाँ 40 पैसा मात्रै कटाएर चाहिँ मेरो अकाउन्टबाट काटिने भयो। यो गरिसकेपछि सब्मिट गर्यो। कन्फर्म गर्नको लागि चाहिँ के हो भने मैले थिचेको नम्बर चाहिँ मैले टपअप गर्न चाहेको नम्बर चाहिँ ठिक हो कि होइन भनेर यहाँबाट मैले कन्फर्म गर्ने फेरि मौका पाउँछु। यदि मैले गर्न चाहेको नम्बर ठिक छ भने चाहिँ 9841699789 यो ठिक छ भने चाहिँ यसलाई कन्फर्म गरेर आफूले ट्रान्जेक्सन गर्न पाइयो। आजसम्म गरेर हामीले 60वटा काउन्टरको चाहिँ घरमै बसेर टेलिकममा त्यहाँ के अरे विद्युत प्राधिकरणमा लाइन नबसिकन यी घरमै बसेर इन्टरनेटको थ्रुबाट चाहिँ पेमेन्ट गेटवेको सहयोगको थ्रुबाट चाहिँ बिल तिर्न सक्छौँ।
हो, हामीले आफ्नो पहुँचमा रहेको सञ्चार र इन्टरनेटको थप उपयोग नजान्दा हैरानी भोगिरहेका छौँ। इनेट पेका सञ्चालक गुरुङ, अहिलेसम्म त हामी विशेष त प्राइभेट सेक्टरमा सीमित छौँ। सरकारले आफ्नो नीति तर्जुमा गरेर सफ्टवेयर बनाए हामी हरेक सरकारी कामकाजमा समेत इजी पेका लागि तयार छौँ।
अहिले हामीले जति पनि काम गरिरहेका छौँ सबै यो प्राइभेट सेक्टरको बिजनेसलाई चाहिँ हामीले चाहिँ त्यो सुविधालाई चाहिँ हामीले इजी एक्सेस बनाएर हामी गर्दैछौँ। र हाम्रो इन्ट्रेस्ट पनि केमा छ भन्दाखेरि र पब्लिकको सुविधाको लागि चाहिँ हामीले गर्नुपर्ने के छ भन्दाखेरि तपाईँको चाहिँ अहिले हामीले देखिरहेको तपाईँको चाहिँ पानीको अल ओभर the नेपालको भयो, बत्तीको बिजुलीको भयो, त्यसपछि गएर मोटरसाइकल र गाडीको कर तिर्ने, ट्याक्स तिर्ने, त्यो सबै सुविधाहरू गभर्मेन्टको तर्फबाट पनि सफ्टवेयर बनेर आइदियो भने र हामीले त्यसमा एपिआई गरेर चाहिँ हामीले चाहिँ त्यो सर्भिस चाहिँ हरेक ठाउँमा 75 जिल्लामा दिनु सक्यो भने त्योभन्दा राम्रो र पब्लिकलाई सुविधा एकदमै त्यसले चाहिँ धेरै इजी, धेरै सुविधा, धेरै फ्लेक्सिबल चाहिँ हुन्छ। र हामी रेडी छौँ र हाम्रो जति पनि यो पेमेन्ट गेटवेहरू उहाँहरू पनि रेडी होला, तर गभर्मेन्टको तर्फबाट चाहिँ यो सबै कुरो आइदियो भने र धेरै राम्रो हुन्छ।
हामीले इनेट पेको बारेमा चर्चा गरिरहँदा प्रविधि र सञ्चारबारे जानकार नहुँदा या राख्ने कोसिस नगर्दा कतै हातमै सुविधा हुँदा पनि दुःख त पाइरहेका छैनौँ। न त अतिरिक्त भार, न समयको बर्बादी, न त अतिरिक्त शुल्क नै। के अझै हामी लाइन बसेर समयको बर्बादी गरिरहने हो र?
For example, internet bill payments, recharge card, top up, utilities bill payments, fees, etc. Now, you can pay everything with a single platform. Use eNetPay. eNetPay has developed such a great feature to fulfill it, making life easy.